आज चाहिँ हामी काठमाडौँ जाने हो हैन। अनि काठमाडौँ चाहिँ के के लिएर जाने भनेर हामी चाहिँ करेसाबारीमा जाँदैछौँ है त। छ साग अलिअलि भयो नि हुन्छ। ऊ यहाँ नि छ एउटा बोट,
त्यहाँनिर रहेछ,
ऊ त्यहाँ नि छ।
त्यता पनि रहेछ रहन त।
अलिअलि टिप्दैन, एकजनाले यहाँ पुगे भइहाल्यो नि काइललाई।
शीतमा हुन्छ टिप्नु खरानी
फेरि उ त्यो रहेछ नि त, यो खरानी राखेको रहेछ।
लाई लाग्छ भनेर खरानी राखेको हेर्ला नि,
अँ खरानी राखेको रहेछ। खोइ ओइ खरानी राखेको छ हुन्छ, सब खरानी छ यहाँ त भयो, के टिप्नु।
यहीँ खरानी त राखेको फोहोर लगाएमा त मरिसक्यो अहिले साग होइन।
अँ शीतमा टिपेको त के, यहाँ पनि त राम्रो हुन्न नि। साग टिप्न भनेर आएको होइन, पुरै खरानी राख्नु भएको छ कि बुवाले। अनि यहाँ चाहिँ धनियाँ पनि रहेछ। हेर्नु त सानो सानो धनियाँ छ। त्यसपछि त्यहाँ के रोप्नु भयो केही उम्रेन।
आगोलाई फुलको पो कति
भोगटेको बोट हो यो,
खुर्सानी टिप भन्यो भने नि ए
खै त कहाँ छ त खुर्सानी? यस्तो सानो सानो, भर्खरै यत्रो सानो भएको छ। यहाँ छ कटहर पनि छिहल दिएको रहेछ।
ठुलो भयो भनेर
आँपको बोट, लिचीको बोट, उता माथिबाट भगटे नि टिपेर ल्याइदिनु भन्नुपर्ने। यहाँ पनि आँपको बोट रोप्दो रहेछ फेरि।
कति फलेको
हो, बच्चाहरूलाई कस्तो मनपर्छ लसुन। त्यो सबै उचो छ के। म चाहिँ यहाँ अब अलिअलि भए पनि साग टिप्छु है त। यसमा पनि छ यो बोटमा चाहिँ छैन होइन, सबैमा छ रहेछ, सबैमा छ साग टिपौँ भनेको त। हेर्नु त अम्बाको बोट, कहाँ आँपको बोट। यहाँबाट चाहिँ हाम्रो मामा घर पनि देखिन्छ है। पहिला आमा हुँदाखेरि यहाँको यो रुख काटिदिनु न, माइती हेर्नु पर्यो भन्थ्यो है। यो हाम्रो मामा घर, हामी हिजो गएको थियौँ नि, हिजोको भिडियोमा देख्नुहुन्छ है त। यो मामा घर हो, यति नजिक छ हाम्रो मामा घरलाई हेर्नुहोस्। अहिले चाहिँ यहाँको रुख काटेर पुरै देखिन्थ्यो, पहिला चाहिँ देखिँदैन थियो। अहिले त पातहरू पनि झरेर नि खुल्ला खुल्ला भएको छ है। घाम कस्तो राम्रो फुल हेर्नु त, त्यहाँ चाहिँ कति राम्रो, अगाडि आउन, कस्तो राम्रो छ। ल भयो। यो चाहिँ मेरो बुवाले बनाउनु भएको फुल हो है, हेर्नु, बनाउनु भएको त होइन, रोप्नु भएको। हेर्नु त कस्तो राम्रो, उता माथि छ नि गाछ, कस्तो राम्रो छ यहाँनिर हेर्नु, पक्क फुलेको छ है। वाउ, स्वर्ग जस्तै छ यार मेरो माइती घर त, होइन त? कि कसो कस्तो लागिरहेछ तपाईँहरूलाई? कि मलाई मात्र राम्रो लाग्यो हो मेरो माइती भएर? हाम्रो यो चाहिँ पुरानो घर हो है, यहाँको माथि तपाईँलाई गएर देखाउँछु है त। पहिला चाहिँ एकैछिन, पहिला हामी यहाँ माथि बस्थ्यौँ कि, यताको घरमा चाहिँ खानासाना बनाउँथ्यौँ होइन, अनि यता चाहिँ हामी सुत्ने गर्थ्यौँ। अहिले चाहिँ हेर्नु न यहाँ सबै मकै अनि धान बोराको बोरा छ। अनि यहाँ तुलसाको कति धेरै हेर्नु त, तुलसाको डाँठ। अनि यहाँ मकै मकै छ। अनि यहाँबाट म यता गइरहेको छु होइन। यो धेरै हामी यहाँ आउँदाखेरि चाहिँ धेरै राम्रो रुम हुने गर्थ्यो होइन। अनि यो चाहिँ मेरो रुम थियो। अहिले चाहिँ यहाँ भकारी छ धानको है। अनि यो सानो झ्याल छ नि, यहाँ चाहिँ ब्ल्याक एन्ड व्हाइटको 14 इन्चको ब्ल्याक एन्ड व्हाइट टिभी राख्थ्यो कि। अनि यहाँनिर चाहिँ बेड हुन्थ्यो, अहिले चाहिँ लसुन छ। यहाँबाट नि फुलहरू सबै यतातिर आइरहेछ फुलहरू। यहाँ लसुन छ अनि यहाँ छ। यस्तो भएको छ हाम्रो रुम।
अनि यहाँ नि छ, यहाँ चाहिँ अँध्यारो छ, लाइट पनि छैन। यता नि रुम छ, यता नि पहिलाको हाम्रो बेड हो यो चाहिँ सानो है त। यहाँबाट झ्याल छ उतापट्टि, त्यही हो। यहाँ टिभी हुन्थ्यो, यहाँ चाहिँ बुकहरू राख्थ्यौँ कि हामीले। अहिले चाहिँ खाली छ नि त। यहाँ मान्छे नबस्ने भएपछि त कति नराम्रो भएछ। अब म तल जान्छु। अनि यहाँ एउटा भर्याङ थियो होइन, यहाँबाट माथि जाने भर्याङ थियो। अहिले चाहिँ भर्याङ निकाल्दैछ छ। त्यो भूकम्पमा चाहिँ माथिको त्यो माथिको घर एक तला चाहिँ माथिबाट निकालिदिएको छ कि भूकम्प आएपछि, त्यही भएर त्यहाँको भर्याङै निकालिदिएको छ। ल यहाँ चाहिँ अर्को पुरानो घर यस्तै यस्तै थियो, त्यो चाहिँ पुरै भत्काएर यो बनाएको, यताको चाहिँ नभत्काइकन यत्तिकै राखिरहेको छु। यो घरभित्र चाहिँ यस्तो छ ल हेर्नु है, बुवाको यहाँ रेडियो बजिरहेछ। अनि यहाँ बेड हो बुवाको, सोफा पनि छ, यहाँ दराज छ, टिभी रुम छ, मन्दिर छ है। यहाँ त कति धेरै छ मेरो बुवाको, आमाको फोटो, त्यसपछि यो सबै हेर्नु है त। अब अर्को रुम किचन छ अर्को चाहिँ है। ल चाहिँ किचन हो, खासै केही छैन ल हेर्नु। बुवा एकजना मात्र बस्नुहुन्छ नि त, त्यही भएर स्पेसल केही छैन। यहाँनिर एउटा बेड छ, यहाँ राखेको छ। हामी चाहिँ काठमाडौँ जानको लागि खाना खाँदैछौँ, बुवा उता हुनुहुन्छ। अनि म चाहिँ यहाँ खानु, तपाईँ खानु।
यो त लाँदिनँ तँलाई आज।
ल यसले साग कोसेली लान लागिरहेछ है झोलामा राख। ल हामी चाहिँ यहाँबाट निस्किरहेको छु। बाई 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 माइती, उता उता चाहिँ माइती बाई बाई।
भाइको बिहे गर्ने भने हो के कुराकानी सुन्न जाने
ओहो यसपालि फेरि अर्को बिहे हुने भयो यार। अब साइला त हो नि पालो त होइन?
त्यसो भन्थ्यो मलाई त के।
ए ल ल ठिक छ ल। हाम्रो अजी हाम्रो साइली अजी हो। साइली अजी कति वर्ष हुनुभयो अरे?
91।
ए छोड्नु न, 91 वर्ष हुनुभयो। ल हाम्रो अजी 91 वर्षको हुनुहुन्छ। अनि यहाँ कुखुराहरू सब हेर्नुहुन्छ अजीले, यहाँ बाख्रा पनि छ। 91 वर्षको अजी है त। अजी अनि म पर्दैछु। कोसेली साग सेलरोटी अनि भोगटे छ है त। तैँले के के राखेको छ हेरौँ।
मैले त रोटी
ल अब हामी चाहिँ आज यहाँबाट काठमाडौँ जान लागिरहेको छ होइन। यहाँ यही रोड यहीँ छ कि, अनि हामी पनि यही दाइको घरबाटै हामी निस्किने हो। अहिले बस आएको छैन अनि त्यही भएर। अनि यहाँ माथि कौसीमा आएर फेरि एकचोटि भिडियो बनाउनु मन लाग्यो, त्यही भएर भिडियो बनाइरहेको छु है त। ल हेर्नु लास्ट वान टाइम। अहिले कहाँ मिल्छ फोटो पठाउन?
भित्र लागेको म त दुईपल्ट फेरि।
ए अँ, हामी चाहिँ यहाँ कान्छी दिदीकोमा पूजा थियो अस्ति, त्यही प्रसाद लगाउन आइरहेछौँ है त। कान्छी दिदीकोबाट देखिएको भ्यू है, कति राम्रो छ हेर्नु। हामी चाहिँ बसमा चढिसक्यो है यहाँबाट। स्कुलमा एसेम्ब्ली भइरहेछ। तेजी होइन तेजी।
यहाँबाट गएको झन् बाटै हरायो।
ए धेरै
त्यहाँबाट त्यहाँबाट।
दिलहाल सरलाई बाई गर्दैन। अहिले चाहिँ म घरमा आइपुगिसकेँ है त। घरमा आएर खाजासाजा खाएर अब काम गरिरहेको छु। अब मेरो भ्लग चाहिँ यहीँ खत्तम हुन्छ। Thank you, bye bye.